यहाँ चाहिँ पेट्रोल पम्पमा निःशुल्क शौचालय जो चाहिँ पेट्रोल भर्न आउने पब्लिकहरूको लागि बनेको छ, त्यहाँ चाहिँ
सुन्नुहोस् न, 2080 माघ 18 गते पेट्रोलको पम्प अनुगमन समिति बनिसकेर हामीले पटक पटक, एक पटक होइन, दुई पटक होइन, पचासौँ पटक फिजिकल्ली भिजिट गर्दा पनि यहाँका न्यूनतम आवश्यकताहरू जुन छन् तिनीहरू परिपूर्ति गर्नुहोस्, एउटा सुलभ रूपमा एउटा बाथरुममा जान सक्ने व्यवस्था, टोइलेटको व्यवस्था, एउटा अलिकति निट एन्ड क्लिन गर्नुहोस् भन्दा आजका दिनसम्म इग्नोर गरेर बस्नु।
हजुर।
त्यो त सह्यताको पनि एउटा हद हुन्छ नि।
ए भनेको सार्वजनिक शौचालय उहाँहरूले खोल्नु भएन,
उहाँले खोल्नु भएन, खोले पनि नाम मात्रको राखेको छु भन्ने किसिमको चाबी लगाएको पनि र त्यसमा पूर्वाधारहरू पनि केही पनि छैन, घाँस उम्रेको छ, फोहोर छ, पानी छैन, केही छैन।
चाबी लगाएकोलाई होला होइन? हजुर।
त्यस्तो अवस्थामा पनि राखेर यसको लागि उहाँहरूले अविलम्ब बन्द गरेर यो सुचारू पुनः राम्रोसँग बनाएर अनि मात्रै सुचारू गर्नु।
यो जस्तो मापदण्ड त कलर त लाउनु भन्नुभयो।
कलर मात्र एउटा कुरा होइन नि त, मापदण्ड त अब धेरै हुन्छ नि।
हो
कलर त एउटा एडिसनल कुरा हो, यो लुकिङको कुरा हो।
हो,
टाढाबाट पेट्रोल पम्प कहाँ छ भनेर चिनियोस् भन्नका लागि यो सिम्बोलिक कुरा मात्रै हो।
सिम्बोलिक मात्रै हो। हजुर
यहाँका जुन हुन सक्छन् यहाँका न्यूनतम आवश्यकताहरू ती चाहिँ परिपूर्ति हुनु पर्यो, ती कुराहरू हुनु पर्यो, त्यो देखियो।
हजुर हजुर। हो, सञ्चालक कहाँ हुनुहुन्छ सर? हुनुहुन्न? कहाँ हजुर,
होइन, यहाँको वस्तुस्थिति तपाईँले भन्नु भइहाल्छ नि, तपाईँको वस्तुस्थिति भनिदिनुहोस् न यहाँ।
के छ भन्नुहोस् न तपाईँले। यो कहिलेसम्म बन्द?
हुनुहुन्छ यो पेट्रोल पम्पको सञ्चालक।
उहाँले अब त्यो पूर्वाधार तयार नगरेसम्म खोल्नु हुँदैन।
यहाँ चाहिँ यो पेट्रोल पम्पले चाहिँ जो चाहिँ पेट्रोल भर्न आउने पब्लिकहरूको लागि चाहिँ निःशुल्क एउटा शौचालय राख्नुपर्ने थियो, त्यो नराखेको र काठमाडौं महानगरपालिकाको मापदण्ड विपरीत यो पेट्रोल पम्प सञ्चालन गरेको हुँदाखेरि आज महानगरपालिकाको टिमले चाहिँ यसरी यो पेट्रोल पम्पलाई चाहिँ बन्द गरेको छ। यो एकदमै सम्मानजनक र विशेष गरेर जनतामा चाहिँ आदरित जनजीवन
उपभोक्तालाई पनि चाहियो, उपभोक्तालाई चाहियो।
पनि भयो, यो उहाँको व्यापार हो, यो समाजसेवा होइन नि।
जति पनि काठमाडौँभित्र बसोबास गर्ने जनताहरूको लागि एकदमै काठमाडौँ महानगरपालिकाले गर्दै आएको यो कार्यलाई तपाईँ हामी सम्पूर्णले सम्मान गरौँ, ताकि यस्तै साना साना कुराहरूले नै हो भोलिको दिनमा देशमा ठुला ठुला परिवर्तनहरू ल्याउन सकिने कुराहरू हामीले यहाँ स्पष्ट देखिरहेका छौँ।
समाजसेवा गर्ने कतिपयले गरिदिनु भएको छ, आउनुहोस् भनेर स्वागत गर्नुभएको छ भने त्यो त उहाँहरूको व्यवसाय हो। न्यूनतम मापदण्ड भित्रै पर्छ उहाँहरूले ती कुराहरू त्यो सबै गर्नुपर्छ उहाँको न्यूनतम मापदण्ड। नगर प्रहरी महाशाखा तपाईँले विचार गर्नुहोस्, नयाँ नगर प्रहरी बलले पटक पटक अनुरोध गरेको विषय
हजुर, भनेको यो हामीले यसरी बुझौँ, काठमाडौं महानगरपालिकाभित्रको अरू ठाउँमा अरू पेट्रोल पम्पहरूले मापदण्ड पुरा गरेका छन् त्यसो भए।
धेरै नै गर्नुभएको छ।
हजुर
हामीले हेऱ्यौँ, तपाईँहरू पनि यहाँ आज यहाँ आउनु भएको छ श्री कुमारी पुतलीमा, होइन, त्यसपछि अन्यत्र पनि हेर्नुहोस्, अहिले हामी अर्कोमा पनि जान्छौँ।
हजुर हजुर।
यो जसको सुधार छैन त्यसलाई हामीले यो हिट गरेको हो। सुधार जसको भएको छैन, सुधार भएकोलाई स्वागत योग्य छ। हेर्नुहोस्, यो कमसेकम अहिले 50-51वटा पेट्रोल पम्प छ।
ए माघमा अनुगमनमा आउनुभएको थियो यहाँहरू होइन, सुरुवातमा समितिको।
माघमा समिति गठन भएर फिल्डमा हामी फागुन पहिलो हप्तादेखि माघको तेस्रो हप्तादेखि आएका छौँ, 30 गते पछाडि आएका छौँ।
हो हो, त्यति बेला भन्दै पनि हिँड्नुभएको मलाई है।
ल, 50-51वटा पेट्रोल महानगरपालिका क्षेत्रभित्र छ, त्यतिमा 4-5वटा मात्र सुधार हुनु बाँकी, बाँकी त धेरैले गर्नुभएको छ त।
हजुर,
अरूले त्यत्रो बहुसङ्ख्यकले गर्दाखेरि दुई चारजनाले इग्नोर गर्नुपर्ने कारण के छ? छैन, यो त हामीलाई अवरोध गरेको हो, सर्वसाधारणको सेवा प्रवाहमा अवरोध गरेको हो भन्ने हामी बाध्य छौँ।
हामी आफै पनि पेट्रोल पम्पमा पुग्दा कतिपय ठाउँमा अझै पनि चाबी लगाएको भेटिन्छ क्या। त्यो हुँदाखेरि महानगरलाई भन्यो भने त्यसमा एक्सन लिन्छ।
एक सय हामी लिन्छौँ, हामीलाई देन एन्ड there भन्नु, हाम्रो क्षेत्र क्षेत्रमा नगर प्रहरी बलको क्षेत्र क्षेत्रमा ड्युटी छ, हामी देन एन्ड there ताला हामी खुला गर्छौँ,
भनेको सर्वसाधारणको लागि पनि उनीहरूले खुल्ला गर्नु पर्यो नि।
खुल्ला सबैको लागि गर्छौँ।
धन्यवाद। यसकै
हामी अहिले काठमाडौँको पुरानो बानेश्वर र गौशालाको बिचमा रहेको पेट्रोल पम्पबाट यो रिपोर्टिङ गरिरहेका छौँ। यहाँ चाहिँ यो जुन यो पेट्रोल पम्पले चाहिँ श्री कुमारी आयल स्टोर 32 पुतली काठमाडौँमा चाहिँ हामी यहाँ रिपोर्टिङको क्रममा आएका छौँ। यहाँ चाहिँ जुन यो पेट्रोल पम्पले जो पेट्रोल हाल्न आउने पब्लिकहरूको लागि निःशुल्क शौचालय व्यवस्थापन गर्न नसकिएको कारण आज काठमाडौं महानगरपालिकाको टिम आएर यो आयल स्टोरलाई चाहिँ बन्द गरिएको छ। यो यस कार्यको लागि तपाईँ हामी सम्पूर्णले एकदमै सम्मान गरौँ।
यहाँ हेर्नु, यहाँ आउनु, यहाँ हिजो यहाँ टोयलेट बनाउनु भएको थियो, यहाँ
अहिले चाहिँ उक्त पेट्रोल पम्पका सञ्चालकले चाहिँ निःशुल्क पब्लिक शौचालयको लागि चाहिँ यहाँनिर चाहिँ तयार पार्न लागि भन्ने कुरा चाहिँ जुन महानगरपालिकाको टिमलाई राख्दै आउनुभएको छ।
ठाउँ देखाएर मात्र त्यसको समाधान
ठाउँ देखाउँदै होइन, भन्ने बित्तिकै आज अहिले बन्छ त भने।
6 महिना भइसक्यो, बनेर बसिरहेको छ।
तपाईँको मात्रै बाँकी हो कि सबै भइसक्यो? तपाईँको बाँकी छ कि?
उहाँको ठाउँमा
के भइरहेको
मिडिया सिडिया देखेर धेरै लोभ छ म आफै पनि मिडिया।
ए सर, होइन, त्यो जानकारी विषय हो।
सार्वजनिक विषय हो है, कस्तोमा मिडिया आउँछ तपाईँलाई पनि थाहा होला, मिडियाकर्मी हुनु होइन?
तपाईँलाई मैले के भने, म आफै मिडियाकर्मी हो, म आफै पनि हो।
ल ल ल भन्नु।
तपाईँले मलाई आजसम्म लिखित रूपमा कहीँ दिनुभएको छ, चाहिँ गरिदिनु भन्नुभएको छ, यो टोइलेट सफा राख्नु भन्नुभएको छ, तपाईँले सामान दिनुभएको छ, तपाईँको सामान त्यहाँ सुरक्षित छ।
त्यो वडा मान्छे बोलाउँछ, यो तालै लगाइदिनु पर्यो, त्यो वडाको प्रतिनिधि बोला भाइ, वडा प्रतिनिधि बोला।
एउटा सामान हालेको आधा हाल्यो भोलि हराउँछ होइन, सुरक्षित छैन। हामीले त महानगरसँग के पनि भनेको थियौँ भने चाहिँ कम्तीमा महानगरले वडासँग समन्वय गरेर हप्ताको एकचोटि एकजना मान्छेलाई चाहिँ सफा गर्ने गरी बरु पठाइदिनुहोस्। त्यो त्यस बापतको खर्च पर्नु न, त्यस बापतको खर्च पम्पवालाहरूसँग लिनुहोस्।
त्यो त पैसा त
पम्पवालाहरूले चाहेर त्यो टोइलेट सफा राख्न सार्वजनिक शौचालय तपाईँले भने जस्तो सफा राख्न सकिँदैन। वडाको मान्छेलाई पठाइदिनुहोस्, कति पैसा तिर्नुपर्ने पम्पले महिनै पछि हो कि हप्तै पछि हो, हामी पैसा तिर्दिन्छौँ भनेर भन्दाखेरि हामीले महानगरमा बसेर लिखित सहयोग गर्दाखेरि ल यो विषयमा हामी छलफल गर्छौँ भनेर ऊ सर चाहिँ भएको ठाउँमा पछि त्यसको अपडेट केही भएन।
उहाँ हुनुहुन्छ उक्त आयल स्टोरका सञ्चालक।
तपाईँहरूले गर्नु एउटा कुरा मैले अनुसार मैले केही भनेँ, म नराम्रो केही भन्दा पनि होइन है। तपाईँले गर्नुपर्ने अनुरोध गर्नु भएको छ, काम गर्नु भएको छ, पहिलाको भन्दा उज्यालो भएको छ, सफा सकेको प्रयत्न सफा राखिएको छ। भएको टोइलेटमा हाम्रो चाहिँ निजी व्यवसायको टोइलेटमा तपाईँहरूको आग्रहमा सार्वजनिक शौचालय निःशुल्क शौचालय भनेर बोर्ड राखिदिएको छ, गरेछ नि। तपाईँले केही पनि गरे होइन भनेर तपाईँले सुन्नु न, पख्नु न, शौचालय छ नि।
बोर्ड त भयो, तपाईँको शौचालय भएन क्या? बोर्ड त भयो, खै त शौचालय खै खै त्यो देखाउनु न तपाईँ शौचालय कता छ?
तपाईँले भने जस्तो सफा भएन होला, तपाईँले भने जस्तो सफा भएन होला।
अनि एउटा महिला चाहियो, एउटा पुरुष चाहियो, दुईवटा चाहियो।
वीर हस्पिटलको शौचालयभन्दा सफाइ छ सर, टिचिङ हस्पिटलको शौचालयभन्दा सफाइ छ।
तपाईँको त्यो शौचालय मापदण्ड छैन।
सुन्नुहोस्, त्यसो भनेर म गर्छु नि, मैले भनेको छु नि, हिजो आउनुभएको थियो साथीहरू, एकजना इन्सपेक्टर सहित साथी आउनुभएको थियो, ए सर यो टोइलेट भएन, यसलाई टोइलेटलाई कि सफा गर्नु पऱ्यो, मार्बल सार्बल हालिदिनुहोस्, केही गरिदिनुहोस् कि भने चाहिँ यसको विकल्प बनाइदिनुहोस् भनेपछि मैले हिजै एक केटाहरूलाई लाएर त्यो शौचालय यहाँ सबै झाडी नै झाडी थियो, अब यहाँ पछाडिपट्टि चाहिँ दुईवटा टोइलेट बनाइदिन्छु भनेर तपाईँ पञ्चायत पञ्चायत गर्दा अब तपाईँहरू पुरै चाहिँ के अरे उसको शैलीमा आएर चाहिँ ढ्याक्क सटर तानिदिनुहुन्छ। तपाईँलाई एउटा कुरा सुन्नुहोस् न, केही छैन, ठिक छ। मैले फेरि म यो क्यामेराको अगाडि जवाफ दिनु, तपाईँले मैले भित्र जाउँ बसौँ कुरा गरौँ भने तपाईँले मान्नु भएन हो। मलाई क्यामेरा भएर मलाई बोल्नु पऱ्यो पनि होइन। मैले भनेको तपाईँले अभोइड गराउनु भएको छ, तपाईँले दिएको सामान महानगरले दिएको सामान एउटा सामान त्यो उसमा हार्पिक एउटा राखिदिएको, त्यो हार्पिक आधा राखेको, हार्पिक भोलि छैन चोरेर लगिदिन्छन्। सार्वजनिक शौचालय भनेपछि त्यही त हो, यहाँ तपाईँको सबैको त्यही स्थिति छ, सबै सामान सुरक्षित छ। तपाईँको त्यो सामान हेर्नु चेक गर्नुपर्ने, फिर्ता लानुपर्ने भए लैजान सक्नुहुन्छ, होइन भने हामीले भनेको वडासँग समन्वय गरेर वडाको कार्यालय यो काठमाडौँमा भएका सबै वडामा अधिकतम एउटा वडामा तिनवटाभन्दा बढी पम्प कहीँ पनि देखिएन, कहीँ पनि देखिएन। तिनवटा वडा मध्ये के अरे तिनवटा पम्प मध्ये वडाले कम्तीमा दुईजना सरसफाइ गर्ने मान्छे राखिदियोस्, सिधा कुरा मान्छे राखिदियोस्। त्यो दुईजनाको पारिश्रमिक कति दिनुपर्ने हो? त्यो पम्पहरूले पैसा सुन्नु न, पक्नु न सर, टोइलेट कहाँ छैन
तपाईँ त पछिको कुरो हो कि तपाईँको पहिला टोइलेटै छैन त, अनि कति मापदण्ड
होइन, तपाईँ कति पख्नुहोस् मा, तपाईँकै
यहाँ?
तपाईँले भन्नु त, तपाईँको मात्रै
कुरा मात्रै सुनेर बस्ने सुन्ने
होइन,
सुन्ने हो त।
पर्छ।
तपाईँ टोइलेट खै र?
तपाईँले त यो मेरो सुन्नुभन्दा अगाडि त बन्द गरिदिनु हिँड्नुभएछ त।
तपाईँ टोइलेट खै भने क्या पहिला त्यो मापदण्ड
मैले भएको टोइलेट त हेर्नु न, सरसफाइ नभएको पो हो त।
तपाईँका आज 6 महिनासम्म
सुन्नु न, मैले विकल्प दिएको छु नि। तपाईँको
अहिले चाहिँ उक्त आयल स्टोरका सञ्चालकले निःशुल्क शौचालय चाहिँ महानगरपालिकाको टिमलाई देखाउन गइरहेको छ। हामी हेरौँ उक्त
हेर्नुहोस्, यो माथि हेर्नुहोस्, यो
पेट्रोल पम्पका सञ्चालकले देखाउन गइरहेको शौचालयको दृश्य तपाईँहरूमाझ,
खानु नफेरिकन मेरो होइन, मेरो होइन, बाहिर मेरो होइन।
यो त तपाईँले पार्किङ निश्चय गराउनु
यो मैले
अनि
पर्यो नि। यहाँ
नहटाउनु भनेर भने ए साथीहरू, पार्किङको साथीहरू, यो मेरो, मैले पटक पटक भने यहाँ पार्किङ
पार्किङ यहाँनिर नराख्नु।
जहाँ एउटा मात्रै शौचालय, त्यो पनि एकदमै
नराख्नु भनेर भनेको मान्दैन।
पेट्रोल पम्पको टोइलेट यस्तो हुन्छ त?
फोहोर अवस्थामा रहेको छ भने यहाँ महिला र पुरुषको लागि
तपाईँ हजुर आफै भन्नु त, ल भन्नु त।
ए सर, सुधार्ने कुरा तपाईँले ल्याएर दिएको, तपाईँले
विभाजन गरेर चाहिँ टोयलेट निर्माण गरिएको छैन भन्ने चाहिँ महानगरपालिकाको चाहिँ भनाइ छ।
होइन, त्यो सामान छुट्टै कुरो भयो, तपाईँको टोइलेटकै मापदण्ड भएन कि तपाईँको यस्तो टोइलेट हुन्छ त?
ए मापदण्ड टोइलेटको।
भन्नु न।
ए सर, मलाई एउटा यसो गर्नु, तपाईँले भनेको एउटा कुरा के हो भने सफा हुनुपर्छ, जानलाई सहज हुनुपर्छ भन्ने कुरा हो नि। मापदण्ड यो यो हुनुपर्छ भनेर कहीँ लेखेको छ भने मलाई त्यो देखाइदिनु न।
होइन, तपाईँको लेडिज हुनुपर्ने, यस्तो झाडु हुनुपर्ने, यहाँ हुनुपर्ने,
सफा कहाँ छ सफा छैन नि। सफा गराउनु त यो सार्वजनिक टोइलेट हो। हामीले उहाँलाई भने महानगरले बाटो वडाले मान्छे राख्न सक्छ, पम्पको सार्वजनिक आफूले सुविधा दिएको शौचालय सफा राख्नलाई पठाइदिनुहोस्।
होइन, शौचालय तपाईँले बनाउनु पर्यो नि त।
यो तपाईँको परिसर हो, तपाईँको दायित्व
शौचालय छ नि, यसलाई व्यवस्थित गर्ने र
अब तपाईँ त्यत्रो पैसा उठाउनु त।
यो तपाईँको दायित्व, यो तपाईँको दायित्व।
यहाँ जाने पनि त्यही, तपाईँ उहाँ त्यहाँ घरमा जाने तपाईँ एउटै, तपाईँ हामी नै होइन।
उक्त पेट्रोल पम्प मार्फत चाहिँ सञ्चालन
यो अगाडि गाली यो छ।
पब्लिक टोइलेट र घरको प्राइभेट
गरिरहेको यो
होइन ए बाबा, किन
टोइलेट एउटै हुँदैन नि त।
निःशुल्क शौचालयको
पब्लिक टोइलेटलाई मेन्टेन गरेर कति गाह्रो छ।
तपाईँ अरू अरू पम्पमा हेर्नुहोस्
तपाईँले घरको पनि हेर्नु पर्दैन,
अनुगमन गर्दै गर्दा
महानगरले एउटा
अरू पेट्रोल पम्पको हेर्नुहोस्।
अरू पेट्रोल नचाउँ तपाईँसँग
यहाँ चाहिँ महिला र
तपाईँले अरू सँगै हिँड्नु
हामीसँग फलो गर्नुहोस्,
पुरुषको लागि छुट्टै छुट्टै शौचालयको
र त्यति बनाउनुहोस्।
सुन्नु, मेरो बन्दै छ भनेर मैले ठाउँ देखाइरहेको छु त तपाईँको।
तपाईँलाई घरको कहाँ छ? यत्रो भइसक्यो, 6 महिना भइसक्यो, कहिले गर्नुहुन्छ?
6 महिना भयो, 6 महिनादेखि तपाईँसँग
निर्माण
कहाँ भयो 6 महिना?
फलो गरिरहेको छौँ हामी।
नभएको हुँदा र यो
तपाईँले मलाई भने 6 महिना भयो।
हेर्नुहोस्, माघ 20 गते
जुन रहेको
खोइ अहिले दिएको छ
आउनु तपाईँ कहाँ
शौचालय एकदमै
तपाईँले देखाइ त्यहाँको
माघ 20 गते
फोहोर अवस्थामा रहेको हुँदा महानगरपालिकाले उक्त
के भनेको छ? यस्तो यस्तो ठिक छ, यो कम्परमा
तपाईँ र मेरो कन्भर्सेसनको फोन नम्बरमा तपाईँको मिति होला, त्यो पनि हेर्नुहोस्।
आयल स्टोरलाई बन्द गर्ने निर्णय यो एकदम सम्माननीय छ।
कहिले मैले फोन गरेको तपाईँ हेर्नुहोस्,
तपाईँ चाहिँ होला देखाउनु न मलाई, यहाँ देखाउनु न, सबै साथीहरूलाई देखाउनु
तपाईँले नगरेकै हो
तपाईँ
त।
होइन, तपाईँले नगरेकै हो त्यो होइन।
माघ 20 गते तपाईँ कहाँ गएँ भनेको छु मैले, अस्ति माघ 20 गते।
सर एउटा कुरा यहाँ सुन्नु, मैले भनेको नगरेको भनेर मैले नगरेको होइन, यो पहिलाको भन्दा धेरै सफा गरेको, तर पब्लिक टोइलेट मेन्टेन गर्नलाई धेरै गाह्रो छ। त्यो कुरा म अझै पनि गर्छु भनिरहेको छु।
तपाईँ सुन्नु न, तपाईँ
टोइलेटको अवस्था यस्तो छ र ढोकाहरू एकदमै, यो टोइलेट त छ तर पानी एकदमै तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मलाई पनि खिच्नलाई एकदमै असहज भएको छ।
पछाडिपट्टि भयो, अगाडिपट्टि ट्याक्क तपाईँले देखाएको ठाउँमा बनाउनु, त्यहाँ राम्रो हुन्छ।
त्योभन्दा पनि खतम छैन। 32 पुतलीको शौचालय।